आइभीएफ भनेको चाहिँ के हो डाक्टर?
सो आइभीएफ भनेको चाहिँ नि it's test tube baby भन्छ, तर actually it's not a test tube baby. IVF भनेको चाहिँ नि इन भिट्रो फर्टिलाइजेसन, भित्र नगरेर बाहिर हामीले बनाउने बेबीलाई हामीले आइभीएफ भन्छौँ। So we take the eggs outside, we mix the sperm outside, we make a baby outside. So त्यो बेबी हामीले 5 डेजसम्म बाहिर ल्याबमा ग्रो गर्छौँ, अनि त्यसपछि त्यो बेबीलाई हामीले युट्रसमा त्यही 5 डेजको पाठेघरको इन्भाइरोमेन्ट क्रिएट गरेर हामी इम्प्लान्ट गर्छौँ। So that is IVF. So it's a very high technology, very technology नै हो पुरै है। हामीले एग्स इन्जेक्सन दिने, एग्स निकाल्ने बाहिर, फेरि त्यो एग र स्पर्मलाई एउटा माइक्रोस्कोप हुन्छ, त्यसबाट हामीले इक्सी गर्छौँ, इन्ट्रासाइटोप्लाज्मिक, अन्डाको भित्र स्पर्म इन्जेक्ट गर्छौँ। सो त्यसमा पनि हामीले सबै एग्सलाई सेलेक्ट गर्छौँ, good eggs and good sperm, अनि हामी मिक्स गर्छौँ, अनि त्यसपछि त्यो इम्ब्रोज बन्छ, त्यो भ्रूणलाई चाहिँ हामी ट्रान्सफर गर्छौँ। That is IVF.